प्रहरी आउँछ अचानक। प्रहरीलाई पहिला नै थाहा थियो, थाहा थियो भने किन रोकिएन? प्रहरी आउँछ, दुवैतर्फ उचाल्ने काम हुन्छ पहिला, त्यसपछि लाइन काटिन्छ, त्यसपछि गोली मारेर हात गोलीले ठोकिन्छ। एकजना स्पटमै डेथ हुन्छ, अरू केही घाइते हुन्छ र अर्को पछि डेथ हुन्छ।
नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु दर्शकवृन्द, म नवराज तानुक। आज म कुराकानी गर्दैछु, धेरैले चिन्नुहुन्छ उहाँलाई, मधेस भनेपछि एउटा पहिचानका लागि लड्नुभएको नेता हो। कुनै समय थियो मधेसी अधिकारका लागि लड्ने नाम प्रायवाची नाम थियो उपेन्द्र यादव। उपेन्द्र यादव तिनै व्यक्ति हुन् जसले मधेसका अधिकारका लागि लामो समयदेखि करिब 20-25 वर्षदेखि निरन्तर रूपमा चाहिँ त्यहाँका जनताको अधिकार, सङ्घीयताको सवालमा, समावेशिताको सवालमा, पहिचानको सवालमा स्पेसली उपेन्द्र यादवको योगदान छ। आजका मितिमा पनि मधेस भनेर कसैले सम्झिन्छ भने प्रायवाची या सबैको दिमागमा हुनुपर्ने नाम हो उपेन्द्र यादव। पूर्व उपप्रधानमन्त्री तथा पटक पटक मन्त्री पनि रहनुभयो। हाल उहाँ जसपा नेपालको केन्द्रीय अध्यक्ष हुनुहुन्छ उपेन्द्र यादव। उपेन्द्र यादवसँग म हालसालै जुन मधेसमा देखिएको चाहिँ जातीय तथा धार्मिक साम्प्रदायिकताको जुन परिस्थिति बन्यो, यस्तो परिस्थिति किन बन्ने अवस्था आयो, यसको पछाडिको हिडन फ्याक्टर के हो? कि मधेसको विभिन्न समुदाय र जात जाति मिलेर बसेको समय या भनौँ यो समाजमा बेला बखतमा यस किसिमका चाहिँ घटनाक्रमहरू भइरहन्छन्। हालै सुनसरीको त्यो कप्तानगञ्ज देवानगञ्जको घटनाले त्यहाँ मात्रै रहेन, त्यो आगो सल्किँदा सल्किँदै वीरगञ्जसम्म पुग्ने अवस्था आयो। तीनजनाले शहादत गर्नुपर्ने अवस्था आयो। शहादतको कुरा गरिरहँदा मधेसमा मधेस आन्दोलनदेखि आजका मितिसम्म संविधान जारी हुँदा होस्, मधेस विद्रोहको सवालमा या मधेसी जनअधिकार फोरमले गरेका कैयौँ आन्दोलनको क्रममा राज्य पक्षबाट पटक पटक मधेसले रगत बगाएको छ, शहादत र बलिदानी भएको छ। आज म खास गरी देशको यो समसामयिक राजनीतिसँगै तराई मधेसको राजनीतिलाई नजिकबाट निहाल्ने प्रयास गर्नेछु। त अघि पनि मैले भनिसकेँ, उपेन्द्र यादव आजको अतिथि हुनुहुन्छ मसँग, नामै काफी छ भने जस्तै उपेन्द्र यादवजीलाई म स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले अघि पनि बताएँ, धेरैलाई मन परोस् नपरोस् होइन, उपेन्द्र यादव भनेपछि मधेसका लागि केही न केही त ठुलो योगदान पुर्याउनु भएको तपाईँलाई श्रेय जान्छ। हेर्नु सर, चाहे त्यो 64 सालमा तपाईँको पार्टीले प्राप्त गरेको जनमत होस् वा त्यसअघि तपाईँले मधेसी जनअधिकार फोरमको नाममा भूमिगत हुँदा गरेका कैयौँ सङ्घर्षले मधेस आज जे छ त्यसमा तपाईँको योगदान कति छ के छ त्यो जनताले मूल्याङ्कन गर्ने हो। हामीले हेर्दाखेरि तपाईँको योगदान राम्रै देखिन्छ, तपाईँलाई मान्छन् पनि धेरैले र राष्ट्रिय राजनीतिमा पनि तपाईँको भूमिका छ। सर, मैले जोड्न चाहेको विषय के हो भने मधेस आज कहाँ छ लाग्छ तपाईँलाई? मधेसको हार्मोनी के बिग्रिन खोजेको हो कि यो जुन हालसालै जे घटनाक्रम र जे परिस्थिति मधेसमा देखियो त्यो घटनाप्रति तपाईँ कतिको चिन्तित हुनुभयो जब त्यो घटनाले एउटा परिस्थिति ल्यायो?
अब पहिला त के हेर्नु भन्दाखेरि कहिलेकाहीँ एकाधटा छिटफुट घटना बाहेक हाम्रो नेपालको कल्चर, यहाँको संरचना के छ भन्दाखेरि मान्छेहरूको चिन्तन, यो सामाजिक सहिष्णुता, धार्मिक सहिष्णुता, जातीय एकता र भाइचारा हाम्रो मुलुकमा अन्य मुलुकको तुलनामा निकै बलियो छ। हाम्रो मुलुक विविधता हो, युक्त हो, अनेक धर्म, भाषा, संस्कृति, भेषभूषा मिलेर, अनेक सभ्यता संस्कृति मिलेर बनेको नेपाल हो। ती विभिन्न विविधताभित्र जनताका बीचमा लामो समयदेखि एकता कायम छ, सहिष्णुता छ, भाइचारा छ, एक अर्काका प्रति सद्भाव राख्ने देश हो यो। आजसम्मको नेपालको इतिहास हेर्दाखेरि यदा कदा छिटफुट घटनाहरू भएका हुन्छन्। जहाँसम्मको कुरा हो, यहाँले सुरु गर्दाखेरि नै भन्नुभयो देवानगञ्जको, कप्तानगञ्ज, त्यहाँको घटना विचित्रको छ। म त घटनाको सिलसिला जोडेर हेर्न चाहन्छु। नेपालको एउटा घटना जो रहस्यमा अहिले पनि छ, मदन भण्डारी र जीवराज आश्रितको हत्या।
कसले गर्यो, के प्रयोजनको लागि किन गर्यो, जनतालाई अहिले थाहा छैन, राज्यले त्यो जानकारी दिएको छैन। दोस्रो घटनामा आउँछु, नारायणहिटीको घटना भनौँ। राजा वीरेन्द्रको पुरै वंश नाश हुने गरी हिंसात्मक दुर्घटना भयो। त्यसपछि आउँ भाद्र 24 को घटना, जहाँ यत्रो शक्ति हुँदाहुँदै, यत्रो सुरक्षा हुँदा निकाय हुँदाहुँदै सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, प्रधानमन्त्रीका सचिवालय जले, राष्ट्रपतिका सचिवालय जले र यत्रो विध्वंस भयो। त्यहाँनिर संसद भवन जले। कसले जलायो, के प्रयोजनको लागि जलायो, किन जलायो? त्यो जलाउने घटनाक्रम के यस्तो हुन्छ भन्ने राज्यलाई थाहा थिएन र थियो भने किन रोकिएन? र त्यत्रो सुरक्षाकर्मी खटिँदा खटिँदै पनि यत्रो दुर्घटना किन भयो? त्यसपछि देवानगञ्जमा, देवानगञ्ज, कप्तानगञ्ज, खालि वार्ड मात्रै फरक हो, एउटै पालिका हो। त्यहाँ यतापट्टि मुस्लिम समुदायको बसोबास छ, पूर्वपट्टि हिन्दूहरूको बसोबास छ, धर्मको हिसाबले रोड पारी।
रोडवारी रोड पारी।
ती त सैकडौँ वर्षदेखि मिलेर बसेका छन् नि।
हो,
एउटाले अर्कालाई काका भन्ने, अर्कोले भतिजा भन्ने, अर्कोले मामा भन्ने, अर्कोले भान्जा भन्ने, एउटाले दाजु भन्ने, एउटाले भाइ भन्ने, एक अर्काको पीडामा एक अर्काले सहयोग गर्ने गरेर आएको ठाउँ हो नि त्यो त। तर त्यो एक दिन एक्कासी त्यो घटना कसरी घट्यो? भनिन्छ केही व्यक्तिहरू बोलबम जाँदै थिए, डिजे बजाएर अलिक बढी आवाज भएको थियो, ठिक छ, अर्को पक्षले यो आवाज धेर हो भन्यो, सामान्य थियो।
सामान्य विषय हो।
तर त्यहाँ आपसमा कुनै भिडन्त त देखिँदैन नि भइरहेको। प्रहरी आउँछ अचानक, प्रहरीलाई पहिला नै थाहा थियो, थाहा थियो भने किन रोकिएन? प्रहरी आउँछ, दुवैतर्फ उचाल्ने काम हुन्छ पहिला, त्यसपछि लाइन काटिन्छ, त्यसपछि गोली मारेर हात गोलीले ठोकिन्छ, एकजना स्पटमै डेथ हुन्छ, अरू केही घाइते हुन्छ र अर्को पछि डेथ हुन्छ। त्यसलाई Hindu versus Muslim, Muslim versus हिन्दूको रूपमा त्यसलाई अगाडि बढाइन्छ। यो कुनै रहस्यमय लाग्दैन। त्यसपछि सशस्त्र आउँछ, गाउँ घेर्छ। यहाँसम्म अलिअलि अस्वाभाविक, अलिअलि स्वाभाविक पनि लाग्दो होला। त्यसपछि सेना आउँछ। अब कुरा आउँछ सेना परिचालन कसरी हुने व्यवस्था छ नेपालमा? सेना परिचालन गर्दा सुरक्षा परिषदको निर्णय हुनुपर्छ
जिल्लाको हकमा पनि।
होइन, देशभरिमा नि सेना परिचालनका लागि।
अनि त्यो जिल्लामा इमर्जेन्सी लागू गर्दाखेरि त
होइन, इमर्जेन्सी त्यसको लागि इमर्जेन्सी त के छ भन्दाखेरि इमर्जेन्सी लाग्ने स्थिति हो कि होइन, त्यो कसले ठम्याउने? अब सुरक्षा परिषदको सेना परिचालन राज्यले कसरी गर्ने व्यवस्था छ संविधानमा? सुरक्षा परिषदको बैठक बस्नु पर्यो, त्यसपछि मन्त्री परिषदमा रक्षा मन्त्रालयबाट प्रस्ताव जानु पर्यो, मन्त्री परिषदले निर्णय गरिसकेपछि अनि सेना परिचालन हुन्छ। त्यहाँ अचानक कसले निर्णय गर्यो? सेना कसको आदेशबाट सेना परिचालन भयो?
कसको आदेश आयो?
कुन सुरक्षा परिषदको बैठक बस्यो? मन्त्री परिषदको निर्णय भयो भएन? त्यहाँ व्यापक सेना परिचालन। अब सेना परिचालन घरेलु झगडाका लागि हो र सेना केका लागि हो भन्ने एउटा गम्भीर प्रश्न छ। अनि जिल्ला जिल्लामा यहाँहरूले हेर्नुभयो, लाहानमा, सिराहामा, विभिन्न ठाउँमा सेनै सडकमा आयो।
हो,
के जनपद प्रहरी असफल भइसक्यो, सशस्त्र काम नलाग्ने भइसक्यो, अनि सेना उतारियो। दुनियाँमा कहीँ पनि जुन मुलुकमा लोकतन्त्र छ, नागरिक सर्वोच्चता छ, त्यहाँ नागरिकलाई दमन गर्न सेना परिचालन गरिँदैन।
कुन नागरिकमाथि गोली चलाउने उसले?
सेनाको काम नागरिकमाथि गोली चलाउने होइन।
र त्यो के रहस्यमय छैन? के सेना परिचालन गर्ने अवस्था थियो त्यहाँ?
सायद उहाँहरूले त्यो घटनाक्रमलाई चाहिँ अझ विश्लेषण गर्नुभयो कि स्थिति।
अहिले विश्लेषण गर्नुभयो कि कुनै कन्सपिरेसी छ यहाँ?
यस
सिंहदरबार जलाउनु कुनै कन्सपिरेसी हो कि आगो लगाउन मन लागेर आगो लगाएको हो? राजपरिवारको हत्या कन्सपिरेसी हो कि रिस उठेर गरे हो? मदन भण्डारीको हत्या के बस दुर्घटनाबाट या त्यो जीप थियो, त्यो जीप ठोकिएर भएको हो कि कन्सपिरेसी थियो? यहाँ त त्यसको घटनाक्रम हेर्दाखेरि रहस्यमय लाग्दैन। जस ठिक छ, त्यहाँ वाद विवादै भयो अरे। वाद विवाद त गाउँका मानिसहरूले बसेर हल गर्ने कुरा हो नि।
त्यो वडा अध्यक्ष होला,
यस्ता वाद विवाद त गाउँमा कति हुन्छ हुन्छ
हुन्छ नि, गाउँको त मुखियाले गर्छ, वडा अध्यक्ष गर्ला, गाउँपालिका अध्यक्षले गर्छ, नेताहरू
होइन, ती बस्ने गर्छ कि त्यहाँ प्रहरीले गोली हान्ने हुन्छ। गोली हान्ने आदेश कसले दियो? अर्को रहस्यमय के छ भने त्यहाँको डिआइजी बिदामा छ अरे। बिदामा भएको मान्छेलाई कारवाही गरी भुझिकाइयो भन्ने हुन्छ। सिडिओ थिएन, आदेश कसले दियो पुलिसलाई गोली चलाउने?
बिदामै
त्यो आदेश कसले दियो, किन दियो, के प्रयोजनको लागि दिएको? सिराहामा पनि के छ भने दुईतिरै उक्साउने काम गर्यो। अनि अर्को रहस्यमय कहाँ देखिन्छ भन्दाखेरि सत्तारूढ दलका कार्यकर्ता र नेताले खुलेआम एउटा धर्मको विरोध एउटाको सपोर्टमा उभिएको देखियो। मान्यले पनि मान्य नै बोलिराखेका छन्, किन चाहिँ के हाम्रो पार्टीकर्ता हिन्दूको गर्न पाउँदैन?
रासपाकै हो,
पाउँछ, आफ्नो आफ्नो धर्म मान्न त सबले पाउँछ, प्रचार गर्न पाउँछ। तर त्यहाँ प्रहरीले हिंसा गर्छ। आज जति मानिसले मारिएका छन्, घाइते भएका छन्, यसो हेर्नुहोस् त, सबै पुलिस फोर्सकै गोलीले मरेको छ, घाइते भएको छ। आपसी दङ्गाभन्दा पुलिसको गोलीले भयो, राज्यसँगको बढी भएको छ।
राज्यसँग बढी
के राज्य एउटा धर्मको पक्षधर अर्को धर्मको विरोधी हो त?
भाष्य त्यस्तो बन्यो सर, किनभने हिन्दूमाथि गोली चलायो भन्ने भयो
होइन, त्यो हो त? होइन, म हिन्दू मुस्लिम भन्दिनँ म, है, तर होइन, म त के छ भन्दाखेरि, होइन, म त के हो भने सबै धर्मलाई सम्मान गर्ने मान्छे।
त भनियो, राज्यले हिन्दूमाथि गोली चलायो, त्यही भएर त आक्रोश बढेर गयो नि सर।
मेरा आफ्ना व्यक्तिगत आस्था एउटा होला, तर म सबैलाई सम्मान गर्छु। धर्म भनेकै भाइचारा, सत्य, न्याय र एकताका लागि गरिने हो, मानवको मानवताका लागि नै हो। तर त्यो बहानामा गोली किन चलाइयो? के यताबाट उहाँले भने जस्तै के हिन्दूहरूले गोली बन्दुक लिएर आएका थिए र तिनलाई मारेको? कुनै हिन्दूको हातमा बन्दुक थियो जसले बन्दुक या हिंसामा उत्रिएका थिए त? थिएन। विवाद थियो, तर त्यहाँ गएर गोली किन चलाइयो? कसको आदेशमा चलाइयो? कसको आदेशमा गर्यो? गोली चलो, सशस्त्रको त्यत्रो बल प्रयोग हो, सेनै किन उतारियो? र सेना
बोलीले हुने कुरा गोली चलायो। हेर्नुहोस् न, तपाईँ यहाँ संसद भवन अगाडि पनि तपाईँको भाद्र 23 गते गोली नचलाएको भए यो अवस्था आउँदैन थियो भनिन्छ।
होइन, म त राइट, you're right. अब त्यहाँनिर चाहिँ के छ भने सेना उतारिदियो। सेना उतार्ने पुलिस र सेनामा त फरक हो नि, संरचना फरक हो, काम पनि फरक हो, क्षेत्र पनि फरक हो, तर तिनलाई उतारियो। सत्तारूढ दलका नेता कार्यकर्ताहरू खुलेआम भड्काएको देखियो, कतिका अन्तर्वार्ता पनि आएकै रेकर्डमै छ। यो के हो? यो षड्यन्त्र हो कि स्वाभाविक हो? त्यस कारणले म त के भन्छु भन्दाखेरि नेपालीहरूको संस्कृति जति राम्रो भाइचारा, सहिष्णुता, एकता छ, दुनियाँमा विरलै पाइन्छ।
कस्तो परिस्थिति बन्यो यादव सर भने सद्भाव र्याली निकाल्नुपर्ने, धर्मगुरुहरूले अपिल गर्नुपर्ने, स्वयं सरकारको तर्फबाट पार्टीका नेताहरू गएर चाहिँ सद्भावका लागि अपिल गर्नुपर्ने त्यो स्थितिसम्म पनि जान सक्छ भन्ने सङ्केत त देखियो होइन?
होइन, त्यहाँ पनि मैले भन्छु, मलाई के हुन्छ भन्दाखेरि प्रहरीले गोली किन चलायो? के गोली चलाउने अवस्था थियो? के चेतावनी दिएको थियो? के लाठी चार्ज गर्यो त्योभन्दा अगाडि? के पब्लिकले त्यहाँ बन्दुक लिएर उत्रिएको थियो र बन्दुक चलाउनु पर्यो? त्योभन्दा सशस्त्र सेनै किन उतार्नु पर्यो? के कारण हो? यसको जवाब सरकारसँग छ। त्यसकारणले के छ भन्दाखेरि यो घटना रहस्यमय छ।
यसको म के भन्छु भने उच्च स्तरीय न्यायिक छानबिन गर्नुपर्छ। यहाँ संविधानको दिएको क्षेत्राधिकारहरू उल्लङ्घन भएका छन्, मानवाधिकारको हनन भएको छ, जातीय र साम्प्रदायिक दङ्गा फैलाउनलाई प्रोत्साहित गरिएको छ। यी कुराहरूको न्यायिक निष्पक्ष न्यायिक छानबिन हुनुपर्छ। किन यस्तो गराइयो, कसले गराएको यो? स्वाभाविक रूपले यो हिन्दू र मुस्लिमको दङ्गा होइन, यो रहस्यमय घटना तरिकाले लडाउने षड्यन्त्र र प्रपञ्चहरू भएका छन्।
कोबाट भयो लाग्छ तपाईँलाई?
अब त्यसको लागि त छानबिन गरेर बताउनु पर्यो नि कोबाट हो, तर स्वाभाविक हो जस्तो त मलाई लाग्दैन।
तपाईँले यति लामो समयदेखि, मलाई लाग्छ जीवनको यति धेरै तपाईँ करिब करिब 50 वर्ष तपाईँले राजनीति गरिसक्नुभयो, मधेसको बनावट के नेपाली नेपाली या मधेसी मधेसी या आपसमा हामी लड्ने हो, हामी हाम्रो त्यो हो आजसम्म?
होइन, एउटा कुरा मान्य मैले सुरुमा यहाँदेखि निवेदन गरेँ कि मधेसको मात्र होइन, नेपालमा जति बलियो सामाजिक सहिष्णुता, जातीय एकता, धार्मिक सहिष्णुता जुन किसिमको एकता नेपालमा छ त्यो उदाहरण अन्य मुलुकमा बिरलै पाइन्छ। यो सौहार्दता र एकता छ। जस्तो उनीहरूले भन्नुहोला मधेस आन्दोलनको बेला, मधेस आन्दोलन राज्यसँग न्यायका लागि लडेको, भागीदारीका लागि लडेको, पहिचानका लागि लडेको, प्रतिनिधित्वका लागि लडेको, तर कुनै समुदायका विरुद्ध लडेको होइन, कुनै जातिको विरुद्ध पनि लडे होइन, युनाइट थियो, कुनै जातिका विरुद्ध लडे होइन।
त्यति बेला त मधेस युनाइट थियो, पुरै युनाइट थियो मधेस।
र त्यसको फाइदा सोलुका आदिवासीले पनि पाएको छ, महिलाले पाएको छ, देशभरिका दलितले पाएको छ, इभन खस आर्यले आज आरक्षण पाएको छ संविधानमा नै लेखिएर। त्यो मधेस आन्दोलनको उपलब्धि नै मान्नु।
त्यसको श्रेय तपाईँलाई
नागरिकता 31 लाखलाई त घर घरबाट नागरिकता दिएको थियो भन्दाखेरि त्यो त एउटा राजनैतिक उद्देश्य थियो।
ए भन्दिनँ त उपेन्द्र सर, म तपाईँसँग जान्न चाहन्छु,
तर म भन्छु, तर त्यो आन्दोलन कुनै जाति, कुनै भाषा, कुनै संस्कृति, कुनै धर्मका विरुद्ध थिएन, न्यायका लागि लडेको थियो।
यहाँनिर तपाईँले एउटा जवाब दिइदिनुहोस् न, धेरै मधेसको जनतालाई थाहा पनि होस्, त्यहाँ उहाँहरूले बुझ्ने भाषामा होस् या नेपालीमै होस्। मधेस केन्द्रित दल र उपेन्द्र यादवले मधेसी जनतालाई पटक पटक प्रयोग गर्यो, बलिदान भयो, तर प्रयोग मात्रै गरियो, धोका भयो पनि भन्छन् मान्छेले। के गर्नुभयो तपाईँले मधेसका लागि?
अब यस्तो छ, मैले त के पनि यसलाई चाहिँ मान्छेले जसलाई जसरी व्याख्या गरे पनि भयो, भन्न मुखलाई कसले छोक्छ र। मैले त केही पनि गराएन, मधेसका जनताको न्यायपूर्ण सङ्घर्षमा साथ दिया हो। र आज जुन सङ्घीय गणतन्त्र हेर्दै हुन्छ, आज जुन समावेशी लोकतन्त्र छ, आज जुन नागरिकताको समस्या हल भएको छ एक हदसम्म, आज उत्पीडित वर्गले अलिकति भए पनि न्याय पाएको छ, त्यो योगदान निश्चित रूपमा मधेस आन्दोलनकै हो। मधेस आन्दोलन नभइदिए भए सङ्घीय गणतन्त्र नेपाल हुन्न थियो होला, समावेशिता हुँदैन थियो होला, विविधतालाई अझ बढी युनिटीमा कन्भर्ट गर्ने ताकत भनेको मधेस आन्दोलनले दिएको छ। र आजको जुन परिवर्तन छ नि, यो मधेस आन्दोलनको योगदान हो, ठुलो योगदान हो। आज महिलाको 33-34% प्रतिनिधित्व छ, मधेस आन्दोलन अगाडि त 1-1.5% पनि थिएन। आज दलितहरूको प्रतिनिधित्व छ, मधेसीहरूको प्रतिनिधित्व छ, थारूको प्रतिनिधित्व छ, आदिवासी जनजातिको प्रतिनिधित्व छ, तपाईँको चाहिँ के छ दुर्गम या चाहिँ के भन्दाखेरि विकट क्षेत्रका प्रतिनिधिहरू छन्। भन्दाखेरि लोकतन्त्रलाई समावेशी लोकतन्त्र बनाउने र सबैको भागीदारी र प्रतिनिधित्वतर्फ नेपाललाई लैजानुपर्छ भन्ने जुन मूल ध्येय जुन नेपालमा आएको छ, त्यो मधेस आन्दोलनको योगदान हो।
जस्तो यहाँनिर तपाईँलाई लाग्छ अहिलेको जनमत हेर्दाखेरि के लाग्छ, तपाईँहरूले केही पनि गर्नु भएन, उहाँहरूले केही गरिदिनु भएन, यो जनमत एकाएक जस्तै सिफ्ट भयो नि, नयाँप्रति बालेन हाम्रो नेता हो, बालेन मधेसको छोरा हो, उहाँ प्रधानमन्त्री बन्ने हो भनेर यसपटक जबरजस्त रूपमा चाहिँ अधिकारलाई बलगर बनाइ भनेर उहाँले भन्नुभएको थियो, म मधेसलाई बलगर बनाउँछु भन्नुभएको थियो।
अब
तपाईँहरूको योगदानलाई मधेसी जनताले बिर्सेको हो?
होइन, त्यो एउटा कुरा भन्नुहोस् न, यहाँको कुरालाई नै अलिकति हेर्ने हो भन्दाखेरि पनि बालेनलाई प्रधानमन्त्री मधेसीको छोरालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर मधेसमा आयो, त्यो ग्राउन्ड कसले बनाएको, कुन आन्दोलनले, त्यो भावनाको विकास कहाँबाट भएको?
किन डिक्लाइन भयो, किन कम?
मधेस आन्दोलनकै then हो त्यो पनि, होइन? अब अर्को कुरा के हो भन्दाखेरि लामो बहुदलीय व्यवस्था आइसकेपछि 46 सालदेखि 82सम्म आउँदाखेरि झन्डै झन्डै 3 दशकभन्दा बढी हो। 3 दशकमा राजनीतिक परिवर्तनहरू धेरै भए। निरङ्कुशता अन्त भयो, राजतन्त्र अन्त भयो, बहुदलीयता आए, गणतन्त्र आए, सङ्घीयता आए, समावेशिता आए। प्रतिनिधित्वको हिसाबले, अधिकारका हिसाबले जनताले धेरै पाएका छन्। विगतको र अहिलेको तुलनै हुन सक्दैन। तर जनताको अर्को पाटो अपेक्षा पनि थियो। के थियो भने यत्रो परिवर्तन आइसकेपछि मुलुकमा अब गरिबी बेरोजगारी निराकरण हुन्छ, न्यूनीकरण भएर जान्छ, शिक्षा, स्वास्थ्य, रोजगारीका क्षेत्रहरू अगाडि आउँछन्, राम्रो शिक्षा, राम्रो स्वास्थ्य सेवा र रोजगारीका क्षेत्र, कृषि उद्योगहरू आधुनिकरण भएर यहाँ बेरोजगारी घट्ला, गरिबी घट्ला र देश विदेशमा गएर रोजगारीका लागि ठोकर खानु नपर्ला, आफ्नै देश विकसित र समृद्ध होला भन्ने एउटा जनताका अपेक्षा थिए, या भनौँ न सामान्य जनताले धेरै आशा गरेका थिए। तर लामो समयसम्म हामी त एउटा कहिलेकाहीँ एकाटा मन्त्रालय लिएर सहयोगी मात्रै हो हाम्रो भूमिका त, तर लामो समयसम्म झन्डै झन्डै 30-34 वर्षसम्म जति काङ्ग्रेस र कम्युनिस्टहरूले यो मुलुक चलाए, 3 दशकभन्दा बढी। तपाईँको 34 वर्षमा झन्डै झन्डै 30वटा सरकार फेरियो। एकपटक त 10 वर्ष बिचमा 14 पटक सरकारै बदलिएको थिए। तर सरकार बदल्ने, चुनाव हुने, सरकार बदल्ने अनि बिचैमा सरकार फेरिरहने, त्यो राजनीतिक अस्थिरता र सत्ता सरकार बनाउने, सरकार भत्काउने खेलमा पार्टीहरूले अब जनतालाई जुन राजनीतिक परिवर्तन आयो, यसले अब सामाजिक आर्थिक परिवर्तनसँगै जीवनस्तरलाई उकास्नुपर्छ। यानि राजनीतिक परिवर्तनलाई सामाजिक र आर्थिक परिवर्तनमा रूपान्तरण गरेर जनताको जीवनस्तर उठाउनुपर्छ।
व्यवस्था परिवर्तन भयो, जनताको जीवन स्तरसँग हामीले परिवर्तन गर्न सकेनौँ।
अवस्था परिवर्तन, व्यवस्था परिवर्तनसँगै जनताको अवस्था परिवर्तन होला भन्ने जनताको अपेक्षा त थियो।
राइट, अपेक्षा थियो, पुरा भएन,
त्यो अपेक्षाका विपरीत भए, पुरा गर्ने कुरा त छोड्थ्यो, विपरीत भए।
विपरीत भयो।
उद्योग धन्दा चौपट भए, गरिबी बेरोजगारी बढेर गयो, भ्रष्टाचार बढेर गयो, बेतिथि बढेर गयो र जनता आजिज भए।
त्यो भने पुराना दलहरू फेल भयो भन्न खोज्नु भयो?
फेल भयो भने पुराना दलले जनताप्रतिको दायित्वलाई बिर्सिए र सत्ता खेलमा अल्झिए। गल्ती त्यहाँनिर भयो र त्यो सत्ता अस्थिरता र खेलका कारणले जनतालाई डेलिभरी दिन सकेन। डेलिभरी नपाउँदा जनतामा आक्रोश आउनु स्वाभाविक हो, जनतामा वितृष्णा आक्रोश जाग्न स्वाभाविक हो। त्यही बिचमा चाहिँ अनेक खन्नाका भ्रष्टाचारका चर्चाहरू पनि चले। मिडियाहरूले पनि चाहिँ के छ भने काफी बाहिर ल्याए कुरा भका भका, र त्यसले जनतामा वितृष्णा पैदा भयो। त्यो दलहरूप्रतिको वितृष्णालाई या आक्रोशलाई के गर्यो त भन्दाखेरि सोसियल मिडिया अल्गोरिदम भन्छौँ त्यसले, र आन्तरिक र बाहिरी विभिन्न शक्तिहरू छ, त्यति भएको होइन यो। त्यो शक्तिले त्यो आक्रोशलाई के गर्यो भन्दाखेरि पार्टीको चुनावमा विरुद्धमा उपयोग भयो र जनताले आक्रोश बस आवेशमा आएर नेगेटिभ भोटिङ पोलराइजेसन भएको हो। त्यसमा अब पार्लियामेन्टमा उठेका कुरा हो, षड्यन्त्रहरूको कुराहरू कुनै जवाब आएको छैन। तथापि पनि जे होस् जनतामा ले तत्काल काङ्ग्रेस कम्युनिस्टप्रति या सरकारप्रति या सरकारका सहयोगी हामी थियौँ त्यो बेला कुनै बेलाका प्रति अभिव्यक्त भएका आक्रोश हुन्। त्यो आक्रोशको परिणति नेगेटिभ भोटिङ हुन्छ। त्यो भोटिङ चाहिँ के छ भने नयाँ नयाँ भनेर नयाँका पक्षमा गएका हुन् र त्यसमा सोसियल मिडिया अल्गोरिदम भन्छ नेपालका शक्तिहरू, विदेशी शक्तिहरू पनि ठुलो भूमिका नभएको होइन। त्यसले गर्दाखेरि के हो भन्दाखेरि परिणाम यो आयो। यो परिणाम आइसकेपछि पनि हामीले के भन्यो भने ओके, जो परिवर्तन जनताले चाहे आवश्यकमा आएर किन नहोस्, जनताले दिएको अभिव्यक्तिलाई हामी स्वीकार गर्छौँ।
स्वीकार छु,
र अब जसले पालो पाएको छ गर्ने जिम्मेवारी जनताबाट, उसले राम्रो काम गरौँ, हामी सहयोग हुन्छौँ, हामीबाट जे सहयोग अपेक्षा गर्छन् हामी गर्छौँ, तर राम्रो काम हुनु पर्यो, जनताको पक्षमा पर्यो।
राम्रो काम हुनु पर्यो। दुई तीनवटा चुनावलाई तपाईँले हेर्नुभयो भने 64को त्यो रापतापमा देशको फोर्थ पार्टी या भनौँ त्यस्तो पावरफुल पार्टी तपाईँहरू मधेसी जनअधिकार होला, तपाईँहरूको आन्तरिक विवाद भयो, पार्टी फुट्यो, के के भयो, एउटा परिस्थिति छोडिदिनु, त्यो कोट्याउन चाहन्न म। पछिल्लो समय मधेसमा के भयो भने होइन उपेन्द्र यादव होइन, हामी सिके राउत रोज्छौँ, त्यो पनि अलिअलि देख्यो, तपाईँकै विरुद्ध उहाँले जित्नु पनि भयो। यसपटक अब मधेसी सबै होइन, हामी यसपटक बालेनलाई मत दिन्छौँ, बालेनलाई दिएको देख्यो। यो घटनाक्रमले कहीँ कतै तपाईँले जज पनि गर्नुभयो होला। अहिलेको चुनावमा त न सिके जित्नुभयो न तपाईँहरू जित्नुभयो, केही पनि जितेन, जनताले पनि अहिले बालेनजीलाई दिनुभयो।
यहाँ एउटा कुरा हुन्छ, यहाँ के छ त भन्दाखेरि
यत्रो योगदान बलिदान गरेको तपाईँहरूलाई जनताले किन बिर्स्यो भने मैले यति जान्न चाहेको।
एउटा तपाईँले एउटा म घटना स्मरण गराउँ। पहिलो संविधान सभाको चुनावमा सबभन्दा ठुलो शक्ति माओवादी,
माओवादी
त्यसपछि अरू थिए र हामी चौथो शक्तिको रूपमा थियौँ।
चौथो शक्ति
संविधान सभा संविधानै बनाउन दिएन। 4 वर्षसम्म संविधान सभा चल्यो, तर त्यो संविधान सभाले संविधान नै नबनाइकन त्यसको मृत्यु भयो, संविधान सभाको समाप्त पारियो। र यत्रो शक्तिशाली दल, सबभन्दा ठुलो शक्तिशाली दलको नेतृत्वमा सरकार थियो, बाबुराम भट्टराईजी प्रधानमन्त्री थियो। अनि त्यही बेला कुन शक्तिको कस्तो षड्यन्त्र हो, एउटा कर्मचारीलाई ल्याएर
मन्त्री परिषदको अध्यक्ष बनायो,
मन्त्री परिषदको अध्यक्ष बनाइयो, कर्मचारीहरूको सरकार बनायो। त्यत्रो काङ्ग्रेस, कम्युनिस्ट, एमाले कहाँ के असक्षम भएका थिए, कहाँ हराएका थिए, कुन शक्तिले बनाउन अगाडि उनीहरूले बोल्न सकेन। संविधानै नभएको व्यवस्था, कर्मचारीलाई ल्याएर सरकार बनाउने, सरकारको जिम्मा दिने, जिम्मेवारी दिने भन्ने त व्यवस्था प्रावधान त थिएन संविधानमा। संविधान सभा डिजल्भ गरेका थिए, कसले संविधान संशोधन गरोस्। तर संविधान संशोधन 4 जनाले बसेर राति गरेर बिहान शपथ ग्रहण गराए र चुनाव भयो। भलै उहाँले सम्माननीय खिलराजजी आउनुभयो, उहाँलाई म इज्जत गर्छु, सम्मान गर्छु, चुनाव पनि गराउनु भयो, तर यो पोलिटिकल कोर्स त थिएन नि। पोलिटिकल पार्टिजहरू कहाँ हराए त, कसरी न समाप्त त्यहाँ हो? त्यसै भएको त होइन नि, अचानक अचानक भएको त होइन। त्यसै गरी तपाईँको चाहिँ के छ भने दोस्रो संविधान सभाको निर्वाचन भयो र निर्वाचनमा करिब करिब सबै दलले निष्पक्ष निर्वाचन भएनै भने हो। त्यो बेला कहाँ जङ्गलमा खोलामा ब्यालेटहरू भेटिन्थ्यो, बाक्साहरू भेटेकै हो, तर पनि संविधान सभा हो। संविधान जारी हुँदाखेरि देशका सबैले स्वीकार्य हुने संविधान जारी गरौँ भने संविधान सभाले दिएको म्यान्डेट एउटा छ, संविधान घोषणा अर्को छ। त्यो संविधान कसको इसारामा घोषणा गरे? संविधान सभामा त्यही संविधान, हामी त सडकमा थियौँ, हामीमाथि गोली ठोकिँदै थिए, तर संविधान सभामा यही संविधानमाथि 361वटा संशोधन प्रस्ताव दर्ता भएको थियो। संशोधन प्रस्तावमा कुनै पनि प्रस्तावमा छलफल नगर्ने किताबै पास गरे हो नि,
हुबहु।
हो किताबै पास गरे हो। यसरी देश र जनताको संविधान बन्छ त्यहाँ। र त्यो संविधान हामीले जलायौँ, अस्वीकार गऱ्यौँ। हाम्रा रिजर्भेसन अझै पनि छ। हामी अहिले पनि भनिरहेको छ कि संविधानको पुनर्लेखन गरौँ, संशोधन या परिमार्जन गरेर हुन्छ गरौँ, नभए पुनर्लेखन गरौँ। यो संविधानले देशलाई गति दिन सक्दैन। त्यो पोजिसन अझै पनि हाम्रो छ र आज यो त सर्वस्वीकार्य भए जत्तिकै भइसकेको छ। भन्दाखेरि ती दलहरूको कहाँ थियो भूमिका? यता आयो। अब यतापट्टि आइसकेपछि जनताले नयाँ परिवर्तन खोजेका थिए। सोझो भाषामा परिवर्तनको रूपमा रासपालाई देख्यो, बालेनलाई देखे। थप बालेनको के भने मधेसीको छोरा प्रधानमन्त्री हुन्छ भन्ने डिक्लेयर गरेपछि हामीलाई पनि जनताले तिमीहरूले भोट हाल्दै गरेका छौँ, फेरि पछि हाल्नु न, अहिले चाहिँ मधेसीको छोरा बन्न दिउँ न प्रधानमन्त्री भनेर आँखा चिम्लेर मधेसको जनताले भोट हाले। देखियो त्यो भित्र के थियो थिएन अलग कुरा, भित्र के थियो, हजुर भित्र के थियो थिएन अलग कुरा हो, भित्रको कन्सपिरेसीको कुरा म गरिरहेको छैन, तर सुपरफिसियली जो देखियो आयो, ठिक छ, आउनु पनि पर्छ।
अस्ति राजेन्द्र महतोजीले पनि यही भन्दै हुनुहुन्थ्यो, मेरै कार्यकर्ताले चाहिँ उहाँलाई भोट हाल्नु राइट। ठिक
राजनीतिमा उतार चढाव सामान्य कुरा हो र हुनु पनि पर्छ। सधैँ एउटै व्यक्ति एउटै पार्टीले राज गरिराख्नुभन्दा भन्नुभन्दा अरूहरूले पनि काम गर्ने अवसर पाउनु राम्रै कुरा हो, त्यो नराम्रो भन्दिनँ म। तर सिंहदरबार नजलेको भए यो आउँथ्यो, यसको कनेक्सन छ कि छैन? बारबारा फाउन्डेसनका मान्छेहरू मन्त्री प्रधानमन्त्री नभइदिए भए यो स्थिति आउँथ्यो, त्यसको कनेक्सन छ कि छैन त्यहाँ? त्यो गम्भीर प्रश्न त्यहाँ छ नि। अर्को कुरा के छ भने त्यही गौरी बहादुर कार्कीको रिपोर्ट, थोत्रै रिपोर्ट भए पनि त्यहाँ त धेरै कुरा रिलेट गरेको छ नि। त्यसपछि मानव अधिकार आयोगले त धेरै प्रश्न उठाइदिएको छ नि, त्यसको उत्तर दिने कि नदिने राज्यको दायित्व हो नि उत्तर दिने त, त्यसलाई इग्नोर गरेर हुन्छ भन्दाखेरि यो सहज रूपले आएको हो त भन्ने पनि त प्रश्न खडा भएको छ नि। प्रश्न त उठिसकेको छ तथापि मैले के भन्छु भने अहिलेको सरकारले ती प्रश्नलाई निर्क्योल गरोस्, मानव अधिकार आयोगको प्रतिवेदनलाई, गौरीबहादुर आयोगको प्रतिवेदनलाई, र बाँकी कुरा अहिले धेरै छ जो पर्दा पछाडि नै छ।
खुल्ला बिस्तारै।
अहिले पनि वास्तविकमा भन्ने हो भने निष्पक्ष अनुसन्धान हुन बाँकी नै छ त्यत्रो घटनाको।
मेरो मनमा एउटा प्रश्न लागिरहन्छ सर, तपाईँलाई पनि लाग्छ होला। 24 गतेको घटनाको जलमल जे भयो नि त्यसपछि लाग्छ अहिले हेर्नु न आम मानिसमा चाहिँ जलाइदे ठोक्दे अराजकता हेर्नु न, त्यो छानबिन गर्नु पर्दैन भने अचम्म होइन।
होइन यो त के होइन, होइन त्यो अराजकता किन भयो भन्दाखेरि जलाउँदा केही पनि हुँदो रहेछ, राज्यले संरक्षणमा जलाइएको नि, राज्यको उपस्थितिमा संरक्षणमा जलाइएको भन्नेको त गौरीबहादुरको रिपोर्टले स्पष्ट देखाएको छ नि।
हो त,
यति त मानव अधिकार आयोगले भनेको छ, सुरक्षा निकायले चाहिँ के छ भने यसबाट मुक्ति पाउँदैन
मनोबल बढ्यो है, कारबाही हुँदैन, जे गरे पनि हुन्छ।
भने त्यो अदण्डहीनताको स्थिति त जन्मिएको नि। त्यहाँ कारवाही नगर्ने भने अब भोलि आगो लागेको लागि के गाह्रो, कारवाही कसरी गर्ने?
गऱ्यो ऊ सिरामा गऱ्यो त गोल
अरे गर्ने किन कारवाही, के किन गर्ने हो,
24 नगर्ने हामीलाई किन गर्ने त?
किन गर्ने? कानुन त सबैको लागि एउटै नै हो, राज्य सबैको नै हो। यो कुराको परम्परा बस्न दिनु हुँदैन। के यो चुनौतीलाई सामना गर्न सक्छन्? उत्तर यहाँनिर छ। अर्को कुरा हो, यो सबै कन्सपिरेसी हो या आफै स्वाभाविक भएको हो? यदि कन्सपिरेसी हो भने कसको कन्सपिरेसी हो, के का लागि हो? देशका विरुद्ध कन्सपिरेसी हो कि जनताका विरुद्ध कन्सपिरेसी हो कि राज्यका विरुद्ध कन्सपिरेसी हो? यो गम्भीर कुरा हो नि यो त।
आन्दोलन भयो, तिनीसँग सहमति गरियो, को हो भनेर हेर्दाखेरि त भित्र हेर्छ त खोदा पहाड निक्ला चुवावाला उही रासोपाकै कार्यकर्ता हो भन्ने आयो त अहिले।
अब राष्ट्रसभा कार्यकर्ता जनकपुरमा कसले कोसँग सम्झौता गर्यो? राष्ट्रसभा कार्यकर्तासँग। हिन्दू मुक्ति मोर्चा के के मोर्चा भनेको रातारात बनाएर बिहानै सम्झौता गरेको यो नाटक के हो? यसको पनि छानबिन हुनुपर्छ कि पर्दैन?
अचम्म होइन त।
त्यस कारणले मैले भनेको कि अहिलेको कन्सपिरेसी नेपाली जनतालाई आपसमा उत्तेजित पार्ने, आपसमा लडाउने, कमजोर पार्ने र शासन गर्ने ट्रिक त होइन।
डिभाइन एन्ड रुल
झन् मधेसमा ठुलो असन्तुष्टि छ। मधेसी जनताले अहिले पनि आफू आन्तरिक उपनिवेशमै उत्पीडनमा भोगिरहेको अनुभूति गरिरहेछ। कुनै बेला ऊ उठ्न सक्छ भने अहिले नै धार्मिक रूपले जातीय रूपले लडाइदियौँ भने अल्झिरहन्छ। दोस्रो के हो भन्दाखेरि अब त्यहाँ यदा कदा रोहिङ्ग्याको नाम लियो,
हो, आइजी साहबले लिनुभयो भने
अब रोहिङ्ग्याको नाम लिइसकेपछि त्यो गोली चलाउने रोहिङ्ग्या थियो कि के को थियो, आगो लाउने रोहिङ्ग्या थियो कि अर्कै थिए, त्यसका त सबै भिडियो क्लिप छ नि, त्यसलाई हेरेर विश्लेषण गरौँ न। अर्को कुरा, रोहिङ्ग्यालाई बर्माबाट यहाँसम्म आउनलाई, यहाँ आएर सेटल गर्नलाई दिने कार्य कसले गर्यो या कसले रोक्नु पर्थ्यो र रोकेन?
राज्यले हो।
राज्यले हो नि। राज्यले किन यो रोहिङ्ग्यालाई नेपालभित्र आउन दियो? त्यसलाई बोर्डरमा रोकेर फर्काइदिया हुन्थ्यो नि, तर आउन दिएको छ। यो पनि षड्यन्त्र होइन, यो पनि ठुलो कन्सपिरेसी हो। त्यस कारणले अहिले चाहिँ म के देखिरहेको छु भन्दाखेरि नेपालको सार्वभौमसत्ता, नेपालको अखण्डता र नेपाली जनताको बीचको एकताललाई नै खलल पार्ने हो कि त्यसलाई बिथोल्ने हो कि यो षड्यन्त्रहरूले?
षड्यन्त्रको कुरा गर्नुभयो तपाईँले यादव सर। मान्छेले एक थरीले यो पनि विश्लेषण गरेको देख्यो कि यत्रो जनमत प्राप्त सरकार छ, मधेसमा जातीय हिंसा द्वन्द्व होला, धार्मिक द्वन्द्व, साम्प्रदायिकता फैलेला र यो सरकार पनि बाई the way fail होला, स्टेट फेल होला, यो कल्पना र यो सपना बुन्नेहरू पनि छन् है भनेर पनि भनियो नि।
त्यसो भने त सरकार अझ बढी चाखो ल्याउनु पऱ्यो नि पर्दाको अगाडि, त्यसलाई पर्दाको अगाडि ल्याउनु पऱ्यो नि, पर्दा अगाडि ल्याउनु पऱ्यो नि।
बालेनलाई असफल गराउन लागे भनेर भनियो क्या।
यहाँ त के देखियो भने सरकारकै रहेका दलका नेताहरू खुद पक्ष र विपक्षमा उभिएको देखियो। अरूलाई कसरी दोष दिने? त्यो पार्टीका महासचिव रहिसकेका मान्छेले नै बोलिराखेका छ। त्यहाँ वार्ता गरेका नेता कार्यकर्ता हेर्दा जम्मै सत्तारूढ दलका देखिन्छन्। के हो यो? के हो? के कसले गराएको भन्ने, अरूले गराएको भन्न मिल्छ? हो भने को हो त? यी किन वार्ता गरे? सम्झौता यिनसँग गरे, राज्य पनि उसैसँग छ, सम्झौताकारी पनि उही हो, आन्दोलनकारी पनि उही, दङ्गा फसाउने फसाद गराउने पनि उही, सम्झौता गर्ने पनि उही हुने, गोली ठोक्ने पनि उही हुने हो भने देशको के हाल हुन्छ?
राज्य उही छ, विद्रोही उही छ, गोली ठोक्ने पनि उही, गोली खाने पनि।
जनताको हालत के होला भोलि? देश र जनताको ठुलो सङ्कटमा छ, यसले देखिन्छ।
शङ्का, मान्छेहरूले शङ्का उपशङ्का, यसैमा मान्छेहरूले के भने अहिले तपाईँले हेर्नुभयो होला, गृहमन्त्रीज्यूले संयुक्त हिन्दू मोर्चासँग गरेको एउटा एग्रिमेन्टको तपाईँ बुँदा हेर्नुहोस्,
चिन्ताको विषय छ अहिले। एउटा गृहमन्त्री त्यहाँ पुग्नुभन्दा अगाडि इमान्दारी त भन्नुहोस् त, तपाईँहरू पनि सञ्चार हो, सबै ठाउँ प्रतिनिधि छ, आफ्नो एउटा नेटवर्क छ, अरू नेटवर्क सञ्चारको जोड्या हुन्छ। हिन्दू मोर्चाको नाम गृहमन्त्री जानुभन्दा अगाडि कहिले सुन्नुभएको थियो? मैले पनि सुनेको थिएन, मैले पनि सुनेको थिएन, यहाँले पनि सुन्नुभएको थिएन, कुनै सञ्चार माध्यमलाई थाहा थिएन।
सुनेको थियो नि, दर्ता छैन, कहीँ पनि छैन।
तर गृहमन्त्री त्यहाँ पुगेपछि हिन्दू मोर्चा देखा पर्छ। नेता को हुन् ती मोर्चाका भन्दाखेरि तिनैका पार्टीका रहेछन्। के हो यो?
कसरी आयो
कसरी आयो यो? कुन कन्सपिरेसी हो? के दुई तिहाई यही कन्सपिरेसीका लागि दिएको हो त?
उहाँ जानु, एग्रिमेन्ट हुनु, आन्दोलन छामसुम हुनु, आन्दोलन त सब शान्त भयो।
होइन। त्यसले गर्दाखेरि होइन आन्दोलन होइन, यो एउटा कुरा अलि ठिक हो।
यसको मतलब म यो भनिरहेको छैन आन्दोलन हुनुपर्छ भन्ने होइन, तर भयो, शान्त पार्नुभयो उहाँले।
म त के थियो भन्दाखेरि यो हुनु नै हुँदैन थियो, भयो यो चाहिँ दुर्भाग्यपूर्ण हो।
हो,
त जनताले, हरेक समुदायले आफ्नो हक अधिकार र न्यायका लागि लड्न पाउँछ। हिन्दूले पनि सिना तानेर गौरवका साथ म हिन्दू हुँ भनेर आफ्नो विचार राख्न पाउँछ, त्यसलाई अरूले डिस्टर्ब गर्न पाउँदैन। अरू धर्मावलम्बीले पनि म हाम्रो यो हो भन्न पाउँछ, तिनलाई पनि अरूले गर्नु हुँदैन। मिलेर आफ्नो आफ्नो मान्ने अगाडि बढ्ने हो। तर लडाउने काम किन गरियो?
कसले लडायो, को हो यो पछाडि, त्यो त खोज्नु पर्यो।
किन कसले लडायो? यी कुराहरू चाहिँ यसका लागि निष्पक्ष न्यायिक जाँचबुझ हुनुपर्छ, अनुसन्धान हुनुपर्छ। किन यस्तो भयो? सेनाको प्रयोग किन गरिए? सप्रयोग किन गरिए? गोली किन चलाइए? प्रभोग गर्ने काम मैले त ठाउँ ठाउँमा रिपोर्ट ल्याएर आएको छ म कहाँ। यहाँ एउटा सरकार राज्य पक्षले यता पनि उक्साएको छ, उता पनि उक्साएको छ, उता पनि उक्साएको छ, गोली पनि ठोकेको छ। के हो यो?
ठिक भन्नुभयो सर।
सम्झौता पनि गरेको छ।
यहाँनिर
यस्तो खेटाकेटी जस्तो राज्य सञ्चालन हुन्छ?
एग्रिमेन्ट उहाँहरूले के गर्नु, हिन्दू राष्ट्र बनाउने, त्यसका लागि सर्वदलीय सर्वपक्षीय सहमति गर्ने 3 महिनाको अल्टिमेटम जस्तो दिएको छ त्यो एग्रिमेन्ट पक्षधर र गृहमन्त्रीको बिचमा। अर्को एउटा बहस पनि चल्यो कि सङ्घीयता खारेज गर्नका निम्ति रासपाको विधान या भनौँ तपाईँको महाधिवेशनबाट एउटा दस्तावेज पास भएको छ र संविधान संशोधनका निम्ति बनेको कार्यदलले पनि सुझाव दिएको भन्ने सुन्नमा आएको छ। के लाग्छ यो दुईटा मुद्दामा चाहिँ के हुन सक्छ सर?
होइन, यो हेर्नुहोस्, यो देशबाट सङ्घीय गणतन्त्रलाई खारेज गर्ने, लोकतन्त्रलाई खारेज गर्ने, नेपाली जनतामा रहेको सार्वभौम सत्तालाई अपहरण गर्ने र मुलुकको सार्वभौम सत्तामाथि नै धावा बोलेको छ। त्यो बोल्ने काम भएको छ जस्तो लागेको छ मलाई। त्यो षड्यन्त्र त्यस दिशातर्फ केन्द्रित छ। यो गम्भीर कुरा हो।
सङ्घीयताको सवालमा के हुन्छ लाग्छ तपाईँलाई? उहाँहरूले जुन अहिले बहस, त्यसमा अस्तिको बैठकमा तपाईँ जानु भएन सायद, प्रधानमन्त्रीलाई उहाँहरूले सोध्नु भएको छ।
हेर्नुहोस्, के हो भन्दाखेरि होइन, जनताले यो सङ्घीयता भनेको कुनै आकाशबाट झरे होइन।
जनताले बलिदान दिएर रगत बगाएर स्थापित गरेको सङ्घीय गणतन्त्र हो। योसँग खेलबाड भयो भने, यो परिवर्तनसँग खेलबाड भयो भने जनताले स्वीकार्दैन। केही मान्छेले हल्ला गरेर हुँदैन, तर जनता भोलि फेरि आफ्नो हकका लागि सडकमा उत्रिन्छ र त्यो भयङ्कर हुन्छ फेरि।
सडकमा आउँछ ऊ त।
किन जनतासँग जब जब दुनियाँमा अधिकार खोसिएको छ त्यो देशमा प्रलय भएको छ।
जियोपोलिटिकल रूपमा आन्तरिक शक्तिको रूपले तपाईँले हेर्नुहुन्छ भने यत्रो जनमत 2/3 झन्डै झन्डै यो सरकारसँग छ, अपेक्षा धेरै छन्। तर तपाईँले सिनेरियो तपाईँ हेर्नुहुन्छ भने मैले पोजिटिभ देखिरहेको छैन सर। इन्डेक्स तपाईँ हेर्नुहुन्छ भने डिक्लाइन जस्तो नेगेटिभ इन्डेक्सहरू, तपाईँ अर्थतन्त्र या जे हेर्नुहोस्, तपाईँ महँगी तपाईँ के हेर्नुहुन्छ, सरकारले तथापि गर्दैछ। यसको मतलब म यो भनिरहेको छैन 4 महिनामा सरकारले धेरै कुरा गर्न सक्दैन। अहिले मलाई बताउनुहोस्, यो सरकार अस्ति प्रचण्डजीले पनि सम्भवत लाग्छ त्यो संसदमै पूर्व प्रधानमन्त्रीको हैसियतबाट, एउटा विपक्षी दलको नेताको हैसियतबाट उहाँले के बोल्नुभयो भने यो सरकारलाई असफल हुने छुट छैन, यदि कदम कदाचित यो सरकार फेल भयो यसको निराशाको ग्राफ बढ्छ र देश नै खतरामा पर्छ, व्यवस्था नै खतरामा पर्छ भन्नुभयो। तपाईँ त्यो कुरामा एग्री हुनुहुन्छ?
अब त्यो उहाँको कुरा म त के भन्छु, म अझ पोजिटिभली भन्छु। अहिलेका सरकार रासपा पार्टीले 2/3 झन्डै नजिक बहुमत पाएको छ, बहुमतको सरकार छ। यो सरकार राम्रो काम गरोस्, सबैले जस दिने खालका काम गरोस्, हाम्रा सहयोग चाहिन्छ भने हामी तयार छौँ,
कहाँ के कसरी गर्नुपर्छ?
गर्छ। ल अगाडि बढ्नुहोस्, राम्रो काम गर्नुहोस्, हामी सहयोगी बाहिरबाट पनि हामी सहयोग गर्छौँ, अगाडि बढ्नुहोस् भन्ने हो हाम्रो अपेक्षा त्यो हो। अब एउटा पहिला स्कुलमा पढ्दाखेरि मैले एउटा फिल्म हेरेको थिएँ राज कपुरको, त्यहाँ गाना थिए, सारा जमाना मेरे पछि मै तेरे पछि भनेर। जनता
सरकारको पछि छ,
सरकारको पछि,
सरकार कसको पछि?
सरकार कसको पछि छ? अर्कैको इसारामा चल्या छ कि के हो? कसको पछि छ? किन ऊ राम्रो काम गर्न सकिरहेका छैन? किन जनताको अपेक्षाभन्दा उल्टो उल्टो काम भइरहेको छ? के भइरहेको छ सरकारभित्र? सरकारभित्रको समस्या हो कि सरकार चलाउने दलभित्रको समस्या हो या नेतृत्वको अपरिपक्वता हो? के हो प्रब्लम?
केही त केही बिग्रियो।
के बिग्रियो? अर्को के छ भने अर्को पनि डरलाग्दो स्थिति के देखिरहेको छ भने मन्त्रालयहरू डिफङ्ग भइरहेछ अहिले। कुनै मन्त्रालय चलेको देख्नु भएको छ? काम गरेको छ? संवैधानिक निकायहरू शिथिल हुँदै हुँदै गएको छ। पावरको सत्ता र शक्तिको केन्द्रीकरण हुँदै गएको छ। सत्ता र शक्तिको केन्द्रीकरण हुँदै गयो भने त्यसले सर्वसत्तावाद जन्माउँछ, सर्वसत्तावादले अधिनायकवाद जन्माउँछ र जब अधिनायकवाद जन्मेपछि जनता उठ्छन्। त्यतिखेर कसलाई कति मत दिएको थियो भन्दा हेर्दैन। यहीँको इतिहास भन्छ र यो दुई तिहाई के कुरा गर्नु छ? हामीले त साँच्चै दुई तिहाईका सरकार चलाएको हो। भनौँ न, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, जसपा त्यति बेलाको मधेसी जनधिकार फोरम नेपाल, एमाले र माओवादी मिलेर 2/3 3/4 बहुमत थियो, 9 महिनामै सिद्धियो। त्यसपछि हामीहरू एमाले र माओवादी मिलेर सरकार बनायो, 2/3 नै थियो, 2/3भन्दा बढी थियो।
2/3 नै थियो नि, 74मा त थियो त।
अपोजिसन त यत्रो देखिन्थ्यो हाउसमा, त्यो पनि 1.5-2 महिनामा के 1.5-2 वर्षमै कहाँ हरायो हरायो।
23 हो कि कति 34 35
त्यसपछि तपाईँको शेरबहादुरजी र ओलीजी मिल्दा त झन्डै 2/3 नजिक थियो नि, को बोल्ने डर शक्ति नै थिएन।
ओलीजी कङ्ग्रेस एमाले त्यो पनि
तर कहाँ के भयो दुर्घटना भयो देशमा? अब 15 सालको कुरा के गरिराख्ने, 2/3 त एक्लै कङ्ग्रेसले पाएको 18 महिना भन्दाखेरि 2/3को के हुँदो रहेछ त? सरकारमा जान बहुमत भए पुग्छ, 2/3 भए कानुन बनाउन आफ्नो संशोधन संविधानसम्म गर्न सक्छ, तर राज्यको सञ्चालन, देशको निर्माण, राष्ट्रिय अन्तर्राष्ट्रिय सन्तुलन कायम गर्न त 2/3 पुग्दैन नि, त्यहाँ त नेतृत्वको क्यापेबिलिटी नै पुग्छ,
कम्फर्टेबल हुन्छ। सही। सरकारले त अहिले एकपछि अर्को गरी सम्पत्ति
हैन? राजनीतिज्ञको क्षमता र योग्यताले नै काम गर्ने हो त्यहाँ त। त्यो चुकेपछि यसको के अर्थ हुन्छ र?
छानबिन गरेर जनतामा सम्भवतः लाग्छ उहाँहरूले एउटा सुशासन, डेलिभरी या कमसेकम हामी भ्रष्टाचार विरुद्ध थियौँ, हामीले गर्न खोजेर।
यो भ्रष्टाचार भने कस्तो हुँदो रहेछ भने नि, क्विन एलिजाबेथको जमानामा इङ्ल्यान्डमा पकेटमारलाई मृत्युदण्ड दिने, झुन्ड्याउने भन्ने कानुन बनायो। र एकपटक यस्तो हो कि सार्वजनिक स्थलमा पकेटमार झुन्ड्याउँदै थिए मान्छे, हजारौँ मान्छे चारैतिर बसिरहेको थिए। हजारौँ मान्छेको ध्यान त पकेटमारलाई झुन्ड्याएका थिए, पकेटमारले ती पकेटमारी गर्दै थिए। झुन्ड्याएर पकेटमारी समाप्त हुँदो रहेछ नि, ती पकेट मार्न थाल्थे। भन्दाखेरि भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, सुशासन दिनुपर्छ, यो राज्यको दायित्व हो। यस कार्यका लागि सरकार सफल होस् भन्ने हाम्रो सधैँ सदिच्छा रहेको। तर भ्रष्टाचारका रुट कारण के हो, कज के हो, त्यसको निराकरण गर्नुपर्ने हुन्छ। त्यसको जडमा गएर हामी व्यक्तिलाई हेरेर मात्र हुँदैन, त्यसका कारण पनि हेर्नुपर्छ। बिमारीलाई औषधि खुवाएर मात्र हुँदैन, रोगका कारणहरू के के हुन्, किन यो रोग फैलियो, यो महामारी, त्यसको कारणलाई पनि उपचार नगरिकन रोगी मात्रै उपचार गर्दा त रोग समाप्त हुँदैन, बिमारी त फैलिरहन्छ। त्यस कारणले म के भन्छु भने भ्रष्टाचारलाई अन्त्य गर्ने हो भने भ्रष्टाचार हुने कारणहरूलाई पनि खोजेर त्यसलाई पनि अन्त्य गर्नुपर्छ, त्यसको स्रोतलाई पनि सिद्ध्याउनुपर्छ, जाकि भ्रष्टाचार गर्नै नपरोस् कसैले।
सर, अन्त्यमा आन्तरिक शक्तिहरू कमजोर भएको हो कि के छ? तपाईँले पोलिटिकल पार्टीहरूको सन्दर्भमा कुरा गर्छु, मधेस केन्द्रित दलहरूको अवस्था तपाईँले हेर्नुभएको छ।
होइन, पोलिटिकल पार्टी
रासपा स्वयं आफै एकल बहुमतमै छ, उसको छोडिदिउँ। पुराना दलहरूमध्ये अहिले नेकपा र खास गरी एमालेको एकता गर्ने कुरा या यो गठबन्धन तपाईँले हेर्नुभयो, सम्भव लाग्छ मधेसमा तपाईँलाई नै त्यहाँ मुख्यमन्त्री छुट्याउने कि भन्ने सम्मको सूचना हामीसँग छ। र अर्कोतर्फ कङ्ग्रेस अहिले तपाईँले देखिरहनु भएको छ दुई डिलमा पुगेको छ, एउटाले एकातिर भनेको छ, एउटाले एकातिर भनेको छ, तपाईँ देउवा कोइराला र गगन तपाईँको हाम्रो के अरे।
हेर्नुहोस्, दलहरू नेपालको दुर्भाग्य के हो भने ठुल्ठुला परिवर्तन दलहरूले गर्न सफल भए। राणा शासनको अन्त, निरकुश पञ्चायतको अन्त, राजतन्त्रको अन्त जस्ता आन्दोलनहरू, जनआन्दोलन, सशस्त्र विद्रोह, यी सब गर्न त दलहरू सफल भए। तर दल र व्यवस्थालाई, राजनीतिक प्रणालीलाई र दललाई शुद्ध र राजनीतिक प्रणालीलाई संस्थागत गरेर हुर्काउन चाहिँ सफल भएन। र दलहरू अहिले इन्स्टिट्युसनलाइज नभएर पर्सनालिटी पर्सनालिटीका पछाडि दौडेका र आन्तरिक अन्तर्विरोध चर्किएको अवस्था हो। सबै दलभित्र अहिले अस्थिरता र आन्तरिक अन्तर्द्वन्द्वहरू बढेको बेला छ र यसको निराकरण हुन्छ नै। त्यो निराकरण गरिसकेपछि फेरि दलहरू गतिमा आउँछन्। अहिलेको पिरियडमा दलहरू आन्तरिक द्वन्द्वमा अल्झिएका छन्, चाहे काङ्ग्रेस हो, चाहे एमाले हो, चाहे अरू हो, चाहे म अझ छु, त्यहाँ आन्तरिक अन्तर्द्वन्द्वमा फसेको अवस्था छ अहिले दलीय दलहरू। यो अवस्थामा मुलुक नै कमजोर हुन्छ। जब राजनीतिक दलहरू बलियो हुन्छ, संस्थागत हुन्छ, लोकतन्त्र पनि दह्रो हुन्छ र मुलुक पनि बलियो हुन्छ, शक्ति पनि बलियो भएर जान्छ।
हस्, समय दर्शकवृन्द, आजको यो संवादमा मसँग पूर्व उप प्रधानमन्त्री तथा जसपा नेपालका केन्द्रीय अध्यक्ष उपेन्द्र यादव संवादमा हुनुहुन्थ्यो।
हस्, धन्यवाद।
संवादलाई टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु।